So guys, welcome back to my new vlog. अनि तपाईँले चाहिँ फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र आजको भ्लग चाहिँ होइन, हामी चाहिँ अर्जुन र म भएर कपाल काट्न जान लाग्छौँ कि। अनि कपाल फेरि एकदम लामो भयो, सरहरूले पनि भनेको कि हामीलाई पुरै कपाल काट भनेर। अनि हामी 10 क्लासको विद्यार्थी चाहिँ अरूभन्दा अलि अलौकिक नै कि अलि फरक खालि चाहिँ हुनुपर्छ। अनि त्यही भएर चाहिँ त्यही भन्ने रहनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ हामी कपाल छोटो गराउनको लागि काट्न गइसकेको छौँ। र आज शनिबारको दिन पनि यही कामले सकिने भयो। होमवर्क कति छ तपाईँहरूलाई म के भनौँ, होमवर्कको बारेमा चाहिँ तपाईँहरूलाई ज्ञान हुँदैन कि, तपाईँहरू अनपढ हुनुहुन्छ नि त, धेरै जस्तो पढेको हुनुहुन्न। यो चाहिँ हाम्रो दाइ अर्जुन, के छ बोलिदिउ न हल्का, च्यानललाई सब्सक्राइब यताउता,
के बोल्नु यार। सरोजको च्यानल सब्सक्राइब गर्नु होला होइन।
भाइरल हुन पऱ्यो,
उनको सानसानो यो सानसानो भ्लगरले पनि ठुलो भ्लग बन्न सक्छन् पछि।
पुरै होइन। हामी चाहिँ यस्तै
लाइक कमेन्ट सब्सक्राइब गर्नु पर्यो। भ्यू त गइरहेको हुन्छ तर
अगाडि चाहिँ पुरा भैँसी आयो क्या, त्यत्रोमा भैँसीले फेरि हान्छ के हो। ओइ ओइ, तपाईँले देख्न सक्नुहुन्छ पुरा भैँसी उफ्रियो कि हाम्रो लागि होइन। हामी चाहिँ यस्तै सानैतिरबाट होइन मेहनत गर्दै गर्दै गएपछि अलि होइन केही भनिन्छ कि भन्ने आशले चाहिँ भिडियो बनाइरहेको छ। तर कति बेला स्ट्राइक लाग्छ भन्ने थाहा छैन होइन। स्ट्राइक लाग्ने खालको चाहिँ मैले केही भनेको छैन जस्तो लाग्छ, तर पनि युट्युब चाहिँ आजभोलि पागल भइरहेको कि कहिले के को के हटाउँछ कहिले के हटाउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा छैन होला। र मलाई चाहिँ पुरा फुल डिटेलमा थाहा हुन्छ। यस्तो चाहिँ म पुरा युट्युब क्रिएटरको चाहिँ म सदस्य भइसकेको छु होइन। अनि त्यसमा चाहिँ मलाई थाहा भइरहन्छ कि युट्युबले कस्तो कस्तो अपडेट लिइरहन्छ भन्ने कुरा। सब पागल जस्तो गरेको कि युट्युबले होइन। आजभोलि चाहिँ युट्युब च्यानल डिलिट भयो भनेदेखि त्यो व्यक्तिले चाहिँ आफ्नो फेस देखाएर आफ्नो भोइस देखाएर चाहिँ अब त्यसले जिन्दगीमा होइन युट्युबमा आफ्नो च्यानलबाट केही ग्रो गर्ला भन्ने नसोचेको हुन्छ। जति च्यानल बनाए पनि होइन यो चाहिँ डिलिट गरिरहन्छ अरे कि। अब यस्तो प्रकारको अपडेट चाहिँ हाम्रो यो युट्युबमा आएको छ। यो युट्युबको पागलपन्थी नै हो। यस्तो प्रकारको पागलपन्थीले चाहिँ हामी जस्तो क्रिएटरहरूको चाहिँ जिन्दगी धरापमा पर्ने सम्भावना धेरै छ क्या। बाटो फेरि यस्तो प्रकारको पुरै छ कि होइन। यो चाहिँ के हो कि यस्तो घारी पुरै होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडितिर पुरै घारी घारी यहाँ चाहिँ होइन एकदम चोरहरू बस्ने जस्तो देखिएको कि, पुरो बाघ भालु चोर चकार होइन जे जे हुन्छ त्यही यहाँ बस्छ होला भन्ने जस्तो देखिएको तपाईँहरूले देख्नुहुन्छ यतातिर। तर अर्जुनलाई चाहिँ यो वनको बारेमा पुरा थाहा छ कि, यही गाउँको केटा नि त हो, म चाहिँ अर्को गाउँको होइन, त्यही भएर चाहिँ मलाई थाहा छैन। र म चाहिँ यो बाटो चाहिँ भैलो खेल्ने बेला आएको थिएँ यतिखेर, तै पनि थाहा छैन, राम्रोसँग मैले याद गर्न सक्दैन नि त। यो भिडियो चाहिँ सेयर हान्ने, यो भिडियो सेयर हान्ने एक्सन।
बच्चाको बेला आएको होइन। ल ल ओके।
ल हाम्रो चाहिँ अब मकै चाहिँ हाम्रो अहिले साउनको महिना अझै सकिएको छैन, तर यहाँ चाहिँ मकै सब पाकिसक्यो कि कति बेला छरेको यहाँ चाहिँ थाहा छैन। तर हाम्रो गाउँमा पनि मकै चाहिँ अब पाक्ने क्रम चाहिँ जारी नै छ, अब पाकिरहन्छ जहिले पनि। यो हात नै दुख्छ कि कति होइन, दिनदिनै भिडियो बनाएको छ, कहिले त दिनमा 3-4वटा भ्लग पनि बनाउँछु मैले। अनि हातमा बोकेर हिँडेको छ हिँडेको छ कत्रो होइन, यति गोर्को लगभग यसको आधा किलो जति होला यो सेल्फी स्टिक होइन। अनि यति गोर्को हातमा उचालेको, फोन पनि त्यतिकै के अरे त गोर्को छ। अनि त्यही भएर चाहिँ हातमा उचाल्दा उचाल्दा एकदम पचक्कै लाग्छ के अमन लाग्यो मलाई भन्ने जस्तो हुन्छ।
यो सरोजको मेहनतलाई सबैले स्वीकार गर्नु पर्यो होइन। सबैले सब्सक्राइब लाइक कमेन्ट गर्नु पर्यो उनको च्यानलमा।
हो, सबले अर्जुनले जस्तै धारणा राख्ने भनेदेखि चाहिँ आफ्नो मनमा होइन कुनै पनि क्रिएटरहरू फेल हुन्न क्या होइन। तपाईँहरूले अर्जुनको जस्तै मनमा धारणा राखेर कसैलाई सपोर्ट गरिरहनु भयो भनेदेखि नि हामी चाहिँ कहाँबाट कहाँ पुग्छौँ भन्ने तपाईँहरूलाई पनि थाहा छैन। र यहाँ चाहिँ दुईवटा बाटो रहेछ, तल्लो बाटो माथिल्लो, अब जाने चाहिँ माथिल्लो हो चाहिँ।
माथि
उ त्यो घरमा गयो कि हामी भैलो खेल्न धामी चौर नि, यो चाहिँ धामी चौर भन्ने ठाउँ हो। यसमा चाहिँ धामी हुँदो र चौर, धामी यहाँ चौर जस्तो छ कि, अनि त्यही भएर चाहिँ यहाँ पहिला धामी बस्दो, त्यही भएर चाहिँ धामी चौर भनिएको होला। ए धामी चौर भए पनि जे चौर भए पनि यहाँ चाहिँ भूत चौर जस्तो रहेछ घारी, फेरि भूत बस्ने जस्तो क्या पुरै। फर्कन्न होला। यो फेरि के हो यत्रो सर्प हुन्छ नि यस्तोमा त, खतरा
त्यस्तै होइन। बाटी बाटो आमा उतारो यता
खतरा रहेछ त बाटो त। आएको नि आजसम्म पहिलोचोटि आएँ।
यहाँ
के
म त हिँडेँ हिँडेँ।
यस्तै एडभेन्चर खाली ठाउँमा चाहिँ आउन मन लाग्छ मलाई, भने के गर्ने आउनु पाइन्न, यस्तो यस्तो टाइम मिलेपछि हो आउने, तर पनि भर नै हुँदैन कि कतिखेर आउने के गर्ने भन्ने त ठेगानै हुँदैन। माथि देख्न सक्नुहुन्छ पुरै एउटा सल्लाहको बुढा रहेछ क्या त, ऊ रहेछ एउटा त्यहाँ माथि होइन, तपाईँहरूले देख्नुभएको होला, तर देखिन्न होला कि सल्लाहको बुढा चाहिँ एउटा मात्र रहेछ। तर यहाँ चाहिँ एकदमै यही मध्ये रुख छ कि तपाईँहरूले देख्नुहुन्छ। यो के हो यो? कटौजो हो के भन्छन् रे, मलाई त थाहा पनि छैन कि। मान्छे घरमा चाहिँ अर्जुन साथीले फोन हान्दैछन्, अनि त्यो कहाँ छ थाहा छैन। अनि के मैले चाहिँ हातमा लिएको, एकदमै हात दुख्छ कि उचाल्दा उचाल्दा, तर फोन पनि यसरी उचाल्दा चाहिँ हात पनि एकदमै दुखिरहेको हुन्छ। ठाउँ चाहिँ एकदमै राम्रो रहेछ यतातिर, पहिलोचोटि आएँ म चाहिँ उ त्यो पारीको घरतिरबाट भैलो खेल्न देख्थेँ कि होइन त्यो पारी, अनि कस्तो कस्तो देखिरहेको हुन्थ्यो कि यतातिर पहिलोचोटि आएँ। अब यतातिर चाहिँ जङ्गल पुरै, भित्र जाने जस्तो छ त जङ्गल चाहिँ पुरै चोर बस्ने जस्तो, चोरसँग पुरा होइन सङ्गत गर्ने जस्तो। तर यो किरा फेरि क्यार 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 गर्ने हो त के हो। हामी चाहिँ आधा बाटोमा आयौँ के, अब आधा बाटोमा आएपछि हामी चाहिँ लर्किनु रहेछ पुरै सेवाली परेको क्या।
सेवाली
चाहिँ हामी त्यो ठाउँमा गइपुग्न सकेलाग्यौँ, अरे गइपुग्न सकेँ। अब चाहिँ हामी होइन के बोल्छ नानी के बोलिरहेको छु कि आज यस्तै यस्तै भइरहन्छ जतिखेर नि। हामी चाहिँ धेरै टाढा आयौँ कि, म सिरवारी गाउँबाट टाढा आएँ, अर्जुन चाहिँ होइन यही गाउँको हो तर अलि तलतिर।
तल
अर्जुनको र मेरो फेरि हाइट मिल्दैन, मेरो फेस देखाउने अर्जुन देखिन्न, अर्जुन अलि ठाडो गराएर हिँड्नु पऱ्यो नि त। युट्युबको चाहिँ यो पागलबन्दी चाहिँ हट्नै पर्छ है, जसरी भयो भने यस्तो प्रकार पागलबन्दी होइन कुनै क्रिएटरहरूलाई थाहा हुन्न नि त। युट्युबको बारेमा रुल एन्ड रेगुलेसन भन्ने हुन्छ, जस्तै कम्युनिटी गाइडलाइन होइन स्ट्राइकहरू हुन्छ, कम्युनिटी गाइडलाइन रुल हुन्छ, यस्तो प्रकारको बारेमा चाहिँ अधिकांश क्रिएटरहरूलाई चाहिँ थाहा हुन्न नि त। त्यही भएर चाहिँ यस्तो प्रकारको हाम्रो युट्युबमा चाहिँ अपडेट आउनु भएन, आयो त आयो तर यो छिटै हटोस् भन्ने म चाहन्छु। इन्डियाबाट पनि होइन टेक्निकल क्षेत्रतिर होइन युट्युब ग्रो टिप्स दिन्छ नि, त्यस्ता त्यस्ता युट्युबरहरूले पनि भनिरहेका छन् यो ऊ चाहिँ अपडेट एकदम नराम्रो हो भनेर, र यो अपडेट चाहिँ चाँडै हटोस् भन्ने म चाहन्छु। र एउटा चाहिँ ट्रेन्डिङ सेक्सनै हट्यो कि युट्युबबाट, त्यो पनि छ एउटा तनाव। त्यो गीतहरू तिन ट्रेन्डिङमा देखिन्थ्यो नि, सब हट्यो कि त। अब ट्रेन्डिङ सेक्सनै हट्यो, अब एउटा हाइप भन्ने आउँछ अरे, अनि त्यो हाइप भन्ने बटन फेरि हाम्रो जस्तै 18 वर्ष उमेर क्रस भएको हुन्छ नि, जसको नागरिकता बनाइन्छ, जे जे बनायो आधार कार्ड होइन, हो त्यस्तो बनाएको तिनीहरूको मात्रै देखिन्छ अरे फेरि हाइप बटन, हाम्रो फेरि नदेखिने। यस्तो प्रकारको अपडेट चाहिँ आइरह, युट्युब पागल भए। अब यो पागललाई चाहिँ मेन्टल हस्पिटल लगाउनु पर्ने जस्तो भए, तर युट्युब चाहिँ एउटा प्लेटफर्म हो होइन, एआई हो, त्यही भएर चाहिँ यसलाई लग्न मिल्दैन नि त, नत्र भने चाहिँ लगाऊँ भन्ने जस्तो भएको के। यस्तो प्रकारको हामीले चाहिँ यो युट्युबले आजभोलि सताउने क्रम जारी छ। हामी चाहिँ कपाल काट्ने ठाउँमा चाहिँ आइपुग्यौँ, त्यो मान्छे घर चाहिँ यही नै हो। गाइजहरू फाइनली हामी चाहिँ कपाल काट्ने केटाको घरमा चाहिँ आइसक्यौँ, तर त्यसले चाहिँ फेस देखाउनु चाहेन कि किन हो कुन्नी होइन, यो चाहिँ अलि इमोसनल खाले नै छ कि। तपाईँले त्यो चाहिँ पुरा हाँसेर अड्डिराख के आइज के कपाल काट्ने अलि ढिलो हुन्छ। यता यता
के साथी
यो चाहिँ क्लासमा पनि यस्तो गर्छ कि अस्ति होइन वाद विवाद हुन लाग्छ, अनि त्यो वाद विवादमा पनि यस्तै लजाएर तपाईँले देख्नुहुन्छ यो चाहिँ खुर्सानी के हो यस्तो, के खुर्सानी हो, पिरो हुन्छ कि नै कि मोलो हुन्छ?
मोलो हुन्छ खुर्सानी।
ए मनिष भाइ,
मर्छ मानिस फेरि।
मनिष भाइ फेरि हाम्रो होइन पुरा मकै बारी के हो कि यस्तो। ओ मनिष भाइ यहाँ उ काटेनस् घाँस, अब चाहिँ कपाल काट्ने
कसो गर्ने आइरहेको त काटिहाल।
को भाइहरू फेरि पाएर उही उही गरेर आयो क्या, दाइहरूलाई देखाएर नि त। मनिष भाइ फेरि मस्क्याएको छ एकदम सिधो,
जेन्टलम्यान
जेन्टलम्यान हो कि यसको निकनेम फेरि। कपाल काट्न फेरि सुरु हुन लाग्यो कि हाम्रो होइन, अनि कपाल चाहिँ सुरुमा अर्जुन दाइ काट्ने कुरा भयो, किनकि होइन मैले चाहिँ हल्का फुल्का कपाल कसरी काट्छ भनेर चाहिँ देखाउनु पऱ्यो नि त, त्यही भएर चाहिँ अर्जुनले पहिला कपाल थाप्छन् अनि ऊ त्यसले चाहिँ काटिदिन्छ हाम्रो जेन्टलम्यान भाइले, मनिष भाइले, अनि त्यो काटिदिन्छ। अनि पुरै होइन जेन्टलम्यान भन्दाखेरि यो रिसाउँछ कि, तर केही छैन। अनि त्यही चाहिँ हाम्रो अब कपाल काट्ने कार्यक्रम चाहिँ सुरु हुन लाग्यो। कपाल चाहिँ यसरी काट्ने हुन्छ कि यसले पागल जस्तो, तर पनि यसले काट्न भन्नुपर्छ किनकि होइन हाम्रो गाउँमा चाहिँ कपाल काट्ने मान्छेहरू छैन नि त्यो जेन्टलम्यान साथी। राम्ररी काट कि ओभर एक्टिङ गर्न लाग्यो मनिषले फेरि। यसको नाम चाहिँ मनिष हो कि, मनिष नेपाली हो तर यसको फेसबुकमा चाहिँ मनिष छेत्री छ। ओके सो गाइज होइन तपाईँले देख्नुहुन्छ हाम्रो चाहिँ अर्जुनले आफूले आफूलाई चाहिँ कपाल मिलाउन लाग्छ, यो भाइले चाहिँ राम्रो बनाइदिन्न कि, अनि त्यही भएर चाहिँ मनिष अरे अर्जुनले चाहिँ अब आफै कपाल मिलाएर पुरा हिरो खै यता हेर त खतरा भयो कपाल। तर यो होइन यो गाईले चाट्यो भन्छन्, अनि यो के भएर भयो तर थाहा भएन, तर यस्तै प्रकारको कपालमा चाहिँ अलिक ल्याङ हुन्छ काट्ने बेला, कहिले छ्याङ्ग गर्छ नि त्यही भएर क्या। तर कपाल अरू भए मनिषले सही काटे है आज, पहिलोचोटि मैले यसले काटेको कपाल सही लाग्यो कि। ए मनिष भाइको लुक्स जेन्टलम्यान
पातेर मनिष यही लेभलको मिलाइदिनु पातेर अब देख्ने कुरो भएन होइन।
पछाडि
फेरि यो भात थाहा नपाइने जस्तो ऊ नगर राम्रोसँग, फेरि छोटो नगरिस् नि यही लेभलले,
सही हो नि फेरि खतरा,
यही लेभलले
यसले फेरि वात्तै काट्छ नि फेरि।
योभन्दा छोट छ यार, योभन्दा हो छैन नि त्यो पेन्टहरू भात लगाइरहेको कता भात लगाइरहेको मलाई
मनिषले अलि ओभर एटिट्युड देखाउनु लाग्यो कि। यता हेर त
लामो गराइदिरहनु भएर कहाँ हेर कहाँ
होइन भरि दह्रो खतरा माटो लगाएको छ कि।
गोबर।
गोबर ऐनामा गोबर छ कि गोबर हेर्न सक्नुहुन्छ। यो चाहिँ गोबर पुरै एक प्रकारको माटोसित यो घर लिप्ने बेला लगाएर रहेछ कि। आज मनिषको घोर बेइज्जत भयो यार। तर केही छैन होइन, गाउँमा चाहिँ यस्तै भइरहन्छ नि त
सानो टाइपको गरा यार, सानोबाट गरा। अलि चाहिँ मेरो यत्रो जाला नि भित्र।
होइन। कपाल काट्यो कि तपाईँहरूले देखिरहनु भएको होला, कपाल चाहिँ पुरा काट्यो, कपाल चाहिँ पुरा यस्तो प्रकारले काट्यो कि। अनि यो माथिको चाहिँ छोटो गराइएन, हल्का फुल्का चाहिँ मिलायो नि त। तर यो बार्बर चाहिँ हाम्रो एउटा यो छ कपाल कट हान्ने खतरा। तर यो मनिष भाइ हेडफोन लगाएको छ अहिले। अनि तर यसले चाहिँ अहिले मलाई चाहिँ ठिक लाग्ने यसले काटेको। अनि त्यही भएर चाहिँ मैले चाहिँ अर्जुन साथीले काट्न भने। अनि अर्जुनको चाहिँ मनिषले यस्तो प्रकार काटिदिएको, तर ठिकै काटेको छ आज चाहिँ मनिष भाइले अलि सिकेको रहेछ। अनि कपाल चाहिँ यस्तै प्रकारले काट्यो। आजको लागि यति नै भयो होइन। भिडियो राम्रो लागेको छ भने भिडियो लाइक गर्नु, च्यानलमा नयाँ च्यानल सब्सक्राइब र भिडियोलाई कमेन्ट गर्नु लागि भिडियो कस्तो बनेको छ तपाईँको एक कमेन्टले चाहिँ मलाई अलि हौसला मिल्ने भएकाले होइन। आजको लागि यति नै, बाई।